नमस्कार, म तारा सुनार। ओझेलको खबरमा यहाँलाई स्वागत छ। गुल्मीको मदाने गाउँपालिका 6 पुर्कोटदहमा रहेको पृथ्वी माविको निर्वाचन संसदीय निर्वाचन झैं पेचिलो बन्दै सोमबार 5 दिनपछि सम्पन्न भएको छ। असार 19 गते निर्वाचन भए पनि मतगणना विवाद हुँदा 5 दिनसम्म मतगणना स्थगित भई सदरमुकाम तम्घासमा मतगणना सम्पन्न हुँदा 4 जना उम्मेद्वार विजयी भएका हुन्। ती चारैजना नेकपा एमालेको प्यानलबाट विजयी भएका हुन्। पुरुष खुल्लातर्फ 2 सिटका लागि 4 जनाको उम्मेदवारी परेकोमा नेकपा एमालेका उम्मेद्वार बसन्त कुँवर 110 मत ल्याई विजयी हुनुभएको छ। यस्तै नेपाली काङ्ग्रेसबाट विद्रोह गरी एमालेको प्यानलबाट उम्मेद्वार बनेका विकास श्रेष्ठ निकटतम प्रतिद्वन्द्वी कुमार विक्रम थापासँग 106 मत अर्थात् बराबरी मत ल्याएका कारण गोलाप्रथाद्वारा विजयी हुनुभएको छ। त्यस्तै महिला 2 सिटका लागि 5 जनाको उम्मेदवारी परेकोमा एमालेकै उम्मेद्वार माया बिसी केसीले 84 मत र चित्रा कुँवरले 80 मत ल्याई विजयी हुनुभएको छ। निर्वाचन अधिकृत शिक्षा विकास तथा सामान्य इकाइ गुल्मीका अधिकृत अमर बहादुर केसीले अन्तिम मत परिणाम घोषणा गर्नुभएको थियो।
कुल खसेका मत मध्ये बदर कति भयो?
जम्मा अभिभावक सङ्ख्या त्यहाँ तपाईँको 526 जना सूचीकृत हुनुहुन्थ्यो। सूचीकृत भएका मध्ये 420 जना अभिभावकहरूले आएर मत हाल्नु भएको थियो। त्यसमध्ये अब पूर्ण सदर मत भनेको अब सबैभन्दा धेरै त 110 आयो मत, होइन? त्यही 110 चाहिँ हाम्रो सबैभन्दा हाइएस्ट मत भएको हुनाले अरू धेरैको के भयो भने कसैको आंशिक बदर भयो, कसैको चाहिँ पूर्ण बदर भयो। यसले गर्दाखेरि बदर हुने सङ्ख्या चाहिँ अधिक रह्यो, किनकि त्यहाँ नाम लेखिएको थियो क्या। अब जस्तो चिन्ह दिएको भए स्वस्तिक छापले हान्ने मत भएको भए मतपत्र बदर हुँदैन थियो। तर त्यहाँ के थियो भने उम्मेदवारको नाम र त्यो नामको अगाडि सङ्केत हान्ने एउटा चौघेरा थियो। त्यो चौघेराभित्र नै मत सङ्केत गरेकोले मात्र मत सदर हुने आचार संहिता बनेको थियो उम्मेदवारहरू बिचकै सहमतिमा। त्यसरी गर्दाखेरि धेरै अभिभावकहरू, कतिपय अभिभावकहरू त निरक्षर हुनुहुन्थ्यो, कतिपय अभिभावकले ठिक चिन्ह नै राम्रोसँग हान्न जान्नुहुन्थेन, होइन? ती आदि इत्यादि कारणले गर्दा त्यहाँ सबै उम्मेदवारका एउटालाई मात्र मर्का परेको छैन कि सबै उम्मेदवारहरूका टेन्टेटिभ जुन आधारमा अहिले नतिजा आएको छ त्यही आधारमा नै उहाँहरूको बदर सङ्ख्या पनि त्यसरी चाहिँ खसेको देखिन्छ प्रतिशतको हिसाबले, होइन? एउटाको मात्र सबै बदर, अर्को पछिको पूर्ण बदर भन्ने होइन, तर त्यही जुन अनुपातमा उहाँहरूले मत लिनुपर्छ त्यही अनुपातमा सबैको मत बदर भएको अवस्था छ।
मत परिणाम बताइदिनुहोस् न सबैको।
पृथ्वी माविको विद्यालय व्यवस्थापन समितिको 4 जना सदस्य चयनको लागि मतदान भएको थियो। त्यसको मत परिणाम आज 2081 324 कार्तिकका दिन सम्पन्न भएको छ। त्यसमा खुल्ला तर्फबाट हामीलाई 2 जना सदस्य चाहिन्छ, 4 जनाको उम्मेदवारी थियो, 2 जना सदस्यहरू विजयी हुनुभएको छ। बसन्त कुँवर जसले 110 मत प्राप्त गर्नुभएको छ, सबैभन्दा धेरै। त्यसपछि हामीलाई अझ एउटा सदस्य चाहियो खुल्लातर्फ नै। त्यसको लागि विकास श्रेष्ठ र कुमार विक्रम थापाले 106 मत लिनुभएको थियो। दुवैले चिट्ठा प्रथाबाट एउटा विजय एउटा उपविजयी हुने भन्ने सहमति अनुसार चिट्ठा प्रथाद्वारा हाम्रो विकास श्रेष्ठले विजयी हुनुभएको छ। त्यस्तै महिलातर्फ 2 जना सदस्य चाहिनेमा 5 जनाको उम्मेदवारी थियो। त्यसमा 2 जना उम्मेदवारहरू विजयी हुनुभएको छ। माया बिसी केसी भन्नेले जसले 84 मत लिएर विजयी हुनुभएको छ भने अर्को चाहिँ चित्रा कुँवर जसले 80 मत लिएर विजयी हुनुभएको छ। यसरी 4 जना सदस्यहरू चयन हुनुभएको छ।
एक वर्षदेखि विद्यालय जस्तो थलोमा त्यहाँको नेपाली काङ्ग्रेस र एमाले बीच चरम राजनैतिक खिचातानीका कारण विद्यालय व्यवस्थापन समिति गठन हुन नसकेकोले निर्वाचन गराउनु परेको थियो। विद्यालयमै गराइएको निर्वाचनपछि 76 मत गन्ने बेलामा 2 मत एक पक्षले सदर र अर्को पक्षले बदर भन्दै विवाद चर्केपछि सदरमुकाम धनघास स्थित शिक्षा विकास तथा सामान्य इकाइ कार्यालयमा मतपेटिका ल्याएर थन्काइएको थियो। त्यहाँ ल्याएको 3 दिनसम्म पनि सहमति जुट्न नसकेको अवस्थामा सोमबार बिहान सहमति जुटाई मतदान भएको थियो। गुल्मीमा गत 5-7 वर्ष यता विद्यालय व्यवस्थापन समिति सहमतिमै गठन भएको तर यसरी निर्वाचन गराउनु नपरेको शैक्षिक सरकारवाला बताउँछन्। त्यस उता केही विद्यालयमा निर्वाचन भए पनि यसरी विद्यालयको निर्वाचनमा प्रशासन गुहारेर संसदीय निर्वाचनमा झैं सदरमुकाममा मतपेटिका बोकेर ल्याउनु परेको पहिलो घटना हो। मतगणना स्थलको नेतृत्व सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले गर्नुभएको थियो। मतगणना स्थानमा दलीय प्रतिनिधिका रूपमा एमालेबाट पार्टी सचिव धर्म विश्वकर्मा, काङ्ग्रेसबाट काशीबहादुर बोहरा लगायत सहभागी हुनुहुन्थ्यो। जिल्ला प्रशासनका प्रशासकीय अधिकृत नारायण घरती, शिक्षा विकास तथा सामान्य इकाइ कार्यालयका शाखा अधिकृत केसी लगायतले मत गनेका थिए। 526 सूचीकृत अभिभावक मध्ये 420 मत खसेको मतदान अधिकृत केसीले जानकारी दिनुभएको छ। स्थानीय स्तरमा विवाद चर्केपछि आफूले प्रमुख जिल्ला अधिकारीलाई आग्रह गरेर जिल्लामा पठाउने वातावरण मिलाएको मदाने गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर कुँवरले बताउनु भएको छ। विद्यालयको यो निर्वाचनले यहाँको काङ्ग्रेसलाई धक्का पुगेको छ। आफ्नै कार्यकर्ता विकास श्रेष्ठ विद्रोह गरेर एमालेको उम्मेद्वार बनेपछि उनलाई मदाने गाउँपालिकाका अध्यक्ष तथा नेपाली काङ्ग्रेस मदाने गाउँ कार्य समिति अध्यक्ष महेन्द्र बहादुर कुँवरले पार्टीबाट कारबाही गरेको सोमबार विज्ञप्ति जारी गर्नुभएको छ। श्रेष्ठ काङ्ग्रेसबाट विजयी गाउँसभा सदस्य समेत हुन्। मदाने गाउँपालिकाको त्यस विद्यालयमा देखिएको चरम राजनीतिकरणप्रति सर्वसाधारण र शिक्षाप्रेमीहरूले चर्को आलोचना गरेका छन्। विद्यालय जस्तो थलोमा यस्तो चरम राजनीति हुन नहुने धेरैको जोड छ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।